नि सर, यो बिल बुकमा चाहिँ अब तपाईँको छाप साप सबै इन्ट्री भएको छ, हस्ताक्षर सहित समेत कार्यालय प्रमुखको भएको छ।
त्यही त भन्दैछु त, तपाईँको ब्लु बुक लिएर आउनु, त्यहाँबाट भिट्याक्स निकाल्नुपर्छ। तपाईँसित बिल होला, त्यो बिल भिट्याक्स ब्लु बुक भएपछि त केही न केही के भएको त पत्ता लागिहाल्छ नि।
सर अब यसरी चाहिँ धेरैजना ठगेको छ, अब यो के हुन्छ त सर? म कल रेकर्डमा बोल्दैछु हजुर।
के भएको छ अरे?
यो यसरी धेरैजना ठगेको रहेछ सर। अब यहाँ जस्तो हामी रिन्यु गर्दाखेरि
अब त्यो तपाईँ ठगिएकोमा पर्नु भएको छ कि छैन भन्ने कुरा त अब सबै डकुमेन्ट नहेरिकन त अब रेकर्ड कसरी भन्न सकिन्छ र? तपाईँको ठिकै पनि होला कि के छ, भिट्याक्स हेर्नुपर्छ।
होइन, इलाममा मैले यहाँ अफिसमा सोधिसकेँ, जस्तो यहाँ रिन्यू भएको छैन, बिल बुकमा मात्रै छ सर।
हजुर,
यो धेरैजना यसरी ठगेको छ। अब यसमा चाहिँ कसरी कानुनी रूपमा के हुन्छ, के हुनसक्छ भन्ने कुरा पनि रह्यो सर। के हुन्छ सर यसरी चाहिँ अब धेरैजना ठगियो?
अब त्यो चाहिँ अब त्यो विशाल भण्डारीवाला केसै हो।
त्यस्तै हो कि अब कसरी हो? मैले चाहिँ त्यहीँ अफिसमा आएर गरेको सर, सबै त्यसरी गरेको हो। कसले के के गर्दै, तपाईँहरूको कर्मचारी को को थियो?
एकचोटि यसो गर्ने, एकचोटि के चाहिँ गर्नुहोस् भने तपाईँसित भएका डकुमेन्ट्सहरू लिएर आइदिनु, त्यसबाट हेरौँला, अनि मात्रै आधिकारिक रूपले के चाहिँ भएको भनेर ठ्याक्कै भन्न सकिएला नि त हौ।
सर म यो बिल बुक लिएर त्यतै आउनु पऱ्यो या के छ सर? यो मेरोमा चाहिँ जस्तो नि सर, 2081 साल 10 महिना 20 गते तपाईँको त्यहाँ रिन्यु भएको देखिन्छ, बिल बुकमा छ।
हजुर हजुर
अब ढड्डामा चाहिँ रहेनछ, यहाँ ढड्डामा हेर्दाखेरि छैन सर। अब यसरी चाहिँ धेरैजना चाहिँ यहाँ इलाममा चाहिँ के भन्यो भने अब धेरैजना यसरी ठगेको छ, यसरी यस्तो बिल बुकहरू चाहिँ धेरै आयो भन्ने कुरा पनि छ। अनि यसमा चाहिँ के हुनसक्छ सर?
हजुर,
अब हामी त्यहीँनिर आउँदाखेरि हुन्छ या के हुन्छ सर?
होइन यस्तो हुन्छ नि सर, अब जस्तो तपाईँको सबै डकुमेन्ट्स हेर्दाखेरि बा कुनै कारणवश अर्काको खाता नम्बरमा तपाईँको पैसा गएको रहेछ भने मिर्चीकै होला गाडी चाहिँ,
मेरो प्रदेश नम्बर 101001 भएको नम्बर हो प्रदेश।
भनेपछि यही कार्यालयमा दर्ता होला हो तपाईँको, होइन?
हजुर, त्यही कार्यालयमा बाइक पनि त्यस्तै छ सर।
यही कार्यालयमा दर्ता होला भने एकचोटि ल कस्तो गर्नु पऱ्यो, त्यो बिल बुक लिएर आउनु, त्यसबाट भए कहिले काहीँ कस्तो हुन्छ भने अर्काको खाता नम्बरमा गएको रहेछ भने चाहिँ त्यो कर मिलानका प्रक्रिया हुन्छ।
हजुर।
अब त्यस्तो काहीँ तर बिल छ नि सरसित
बिल त अहिले छैन सर मसँग, बिल बुक मात्रै छ सर।
हो र? तै पनि लिएर आउनु न, कतै त्यस्तो रहेछ भने केही प्रमाणहरूबाट पत्ता लाग्यो भने सजिलो हुन्छ। अब केही नै पत्ता लागेन भने त त्यो विशाल भण्डारीकै लर्तमा गयो कि भन्ने कुरा पनि हो, होइन?
हजुर, जुन अस्ति पक्राउ परेको थियो नि सर, उनीहरूलाई के कानुन के कारवाही हुँदैछ?
अब हजुरले पक्राउ परेको त मान्छे नै फेला परेको छैन नि सर, जो त्यो ठग्ने मान्छे छ नि विशाल भण्डारी भन्ने बाहिरको लेखापढी गर्ने के अरे, त्यो मान्छे त पक्राउनै पर्ने, त्यो सहित अरू दुई तिनजना मान्छे फरार छन्, अहिलेसम्म पक्राउ परेको छैन सर।
हजुर। ए त्यही त सर, म चाहिँ यो अलिकति धेरैले अब यसरी चाहिँ ठगेको रहेछ, म पनि ठगेँ, अनि त्यसले गर्दा हजुरको कल रेकर्डमा पनि।
लगभग 78 उसले चाहिँ अहिलेसम्मको हिसाबमा यसो सबैतिर सुन्दाखेरि 70 लाखभन्दा बढी ठगेको हो कि भन्ने कुरा आएको छ। मान्छे फरार छ, प्रहरीले खोजिरहेको छ।
हजुर, त्यो जस्तो नि सर, अब हामीले रिन्यु गर्दा के हुन्छ सर? अब ढड्डामा छैन, अब हामीसँग बिल बुकमा छ, तपाईँहरूको सरकारी कार्यालयको स्ट्याम्प प्याड छाप पनि तपाईँहरूको हाम्रो बिल बुकमा हानेकै छ। अब हामीले के गर्नु पर्यो सर यसरी?
हजुर,
अब यो हामी जस्तो त्यतै आउनु पर्यो, अब त्यता आउँदा हुने या नहुने के छ?
होइन यस्तो क्या हुने नहुने भन्ने कुरा त तपाईँको त्यो दिनमा कुनै कारणवश कर तपाईँको खातामा नगइकन, तपाईँको सवारी नम्बरमा नगइकन तपाईँले हालेको पैसा अर्को सवारी नम्बरमा गएको प्रश्न पुष्टि भयो भने तपाईँले पुनः जम्मा गर्नु परेन, नभए त पुनः त्यो गर्नै पर्छ त।
हजुर।
भिट्याक्समा देखिएन भने पहिले भिट्याक्स हेरौँ, भिट्याक्स हेर्दाखेरि वरिपरिको त्यो दिन तपाईँले हालेको पैसाको अवस्थाहरू खुल्दै जान्छ।
हजुर,
अब बाहिर अब के अरे उही बाहिरै अधिकृत पाखै अधिकृतले हानेकै हो भने त केही पनि गर्न सकिँदैन। एकचोटि सरसित भएको बिल चाहिँ छ कतै भने कोसिस गर्नुहोस् है।
बिल चाहिँ छैन सर। अब के हुन्छ सर यो जस्तो नि, अब हामी आएर चाहिँ यदि छैन भने फाइन सहित हामीले तिर्नुपर्छ या के छ?
अब छैन भने त फाइन चाहिँ तिर्नुपर्ने भइहाल्यो नि त, कुनै डाटामा देखिएन भने त।
त्यसो भए त सरहरूले चाहिँ कसरी दलाली कर्मचारीहरू तपाईँको त्यहाँभित्र भएको कर्मचारी नगरिकन कसरी त्यस्तो चाहिँ स्ट्याम्प प्याड दुरुपयोग भयो भन्ने कुरा पनि रह्यो सर।
अब त्यो कसरी भने त्यहाँबाट उजुरी हाल्नु न, उजुरी हाल्नु न, निवेदन फेरि हाल्दिनँ, फेरि प्रहरीलाई पठाउने हो मैले त।
ए निवेदन चाहिँ अब कसलाई हाल्ने त? अफिसले हाल्ने हो हामीले?
अब हाल्नु पऱ्यो नि त्यसो त, म यसरी अन्याय पऱ्यो भनेर हाल्नु पऱ्यो, म अनुसन्धानमा फेरि पठाउँछु।
ए हुन्छ सर, हुन्छ ल, हस्, जानकारीलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस् सर, हस्।